चलाएर सुशासन आउँछ हो कि होइन? अहिले ब्लड मनी तिर्न नपाएर मोटामोटी 1 करोड रुपियाँ पैसा तिर्नुपर्छ है। यी मान्छे रोएर मेरो घरमा आउनुभयो, मैले पहिला दिन चाहिँ गाली गरेर पठाएँ, भोट त घन्टीलाई हाले होला नि भनेर। रवि लामिछानेजीको हैसियत के हो हामीलाई थाहा छैन। त पूजा गर्नु नि रविजीलाई, पाएको छ नि त, अर्कालाई बेइज्जत गरेर त होइन नि त। टिचिङ हस्पिटलमा अनसनमा बस्ने हिमायती डाक्टर गोविन्द केसीलाई म के भन्छु भने, तिम्रो टिचिङ हस्पिटलले नगरेको बिरामी हो, तिम्रो टिचिङ हस्पिटलले फर्काएको बिरामी हो, तिम्रो वीर हस्पिटलले उपचार नदिएको बिरामी हो सरकारी हस्पिटलले। आज हामी सडकबाट उठाएर ल्याएर प्राइभेट हस्पिटलमा जहाँ हामीले ब्याज तिर्नुपर्छ, हाम्रो बिमाको पैसा तिरेको छैन। कति छ तपाईँको पैसा? 1 अर्ब 4 करोड बिमाको पैसा तिरेको छैन। आज 11 महिनादेखि हामीले पैसा पाएको छैन। सुन्नुहोस्, मेरो 40 करोड छ, उनीहरूको ट्याक्स एक महिना बुझाएन भने 25% हान्छ फाइन। हाम्रो पैसाको फाइन लाग्छ कि लाग्दैन? राज्य चलाउने शासकहरूले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? अनि पुलिस बाटोमा कुदाएर सुशासन आउँछ, घर भत्काएर सुशासन आउँछ, डोजर चलाएर सुशासन आउँछ, हो कि होइन? यसले गर्दाखेरि नि सुशासन, नाकामा हेर्नुहोस् त केरा फ्याँकेको छ, नाका बन्द गरेर सुशासन आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले स्वास्थ्य र शिक्षा, यी मान्छेलाई स्वास्थ्य किन्न सक्ने अवस्थाको बनाऊ। उहाँ पर हुनुहुन्छ एकजना, यहाँ आउनुहोस् त, हेलो ब्लड मनीवाला, यहाँ आउनु न, मलाई त यहाँ हैरान। अहिले यहाँ म फोन लगाइदिन्छु, 18 जना उहाँ अलपत्र छन्। यहाँ सुनिलजीले म भएर टिकट काटिदिउँ भन्दैछु, काट्नु पऱ्यो नि 18 जना दुबईको। ए उहाँको छोरो हेर्नुहोस्, ए यो भाइ अहिले ब्लड मनी तिर्न नपाएर मोटामोटी 1 करोड रुपियाँ पैसा तिर्नुपर्छ है। यी मान्छे रोएर मेरो घरमा आउनुभयो, मैले पहिला दिन चाहिँ गाली गरेर पठाएँ, भोट त घन्टीलाई हाले होला नि भनेर हो। अनि बिचरा रुँदै जानुभयो, मलाई पनि कस्तो कस्तो लाग्नुभयो। फेरि अस्ति अब उहाँले मनै जित्नुभयो, फेरि आउनुभयो। मैले तपाईँलाई बिर्सिन सकिनँ भनेपछि ल ठिक छ, तपाईँलाई पैसा उठाउनलाई म सहयोग गर्छु भन्ने होइन मैले। उहाँको छोरो आज दुबईको जेलमा कति हजार दिराम, कति लाख?
2,03,000।
2,03,000 दिराम भनेको झन्डै 90 लाख रुपियाँ पैसा चाहिएको छ। 90 लाख रुपियाँ पैसा हामीले उहाँको खातामा जम्मा गरिदिँदाखेरि है, 92 लाख भनौँ न, मोटामोटी 1 करोड जम्मा गरिदिँदाखेरि यो 25-26 वर्षको बच्चा बाँच्छ। यो बच्चालाई बचाउने दायित्व भनेको नि हामी सबैको, तपाईँहरू सबैजनाको है। र उहाँले खाता नम्बर पनि दिनुहुन्छ। अहिले खाता नम्बर लिएर हामीले एकपल्ट प्रकाश भाइ र हामीले उठाइदिएको थियो, उल्टो हाम्रो बेइज्जत गरे होइन भाइ। अनि यो पनि गरौँ कि नगरौँ जस्तो लाग्छ क्या कहिले कहिले, र पनि गरिदिउँ। अब हाम्रो धर्म हो, हाम्रो कर्म हो होइन, यहाँ गरेको कर्म।